घरको बारे।
यो घरको बारेमा हो। यो घर चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जको यो चाहिँ टावरमा
गाई आएर बस्नु
जस्तै यो चाहिँ यो 3 फ्ल्याटको छ नि, यो सबैभन्दा यो तल्लो चाहिँ 1 ST फ्लोरमा चाहिँ जस्तै यो वनको मान्छे कर्मचारी आएर बस्छ। सेकेन्डमा चाहिँ तपाईँहरू जस्तै गेस्ट आएर बस्ने हो, माथि चाहिँ गाइड आएर बस्छ।
फ्यामिली आएर बस्न मिल्यो।
जस्तै तपाईँहरू राति आएर चाहिँ कुनै एनिमलहरू जस्तै बाघ गैँडाहरू के आउँछ त्यो माथि यसो लाइट बालेर हेर्दै बस्ने हो कि यहाँ चाहिँ।
ए, त्यो एडभेन्चरको लागि।
हजुर,
अनि यहाँ खानासाना चाहिँ कहाँ खाने?
खानाहरू सबै आफूलाई जे चाहिन्छ सबै आफैले ल्याउने हो सबै। हजुर, रमाइलो
ल्याउने, यहाँ बस्ने।
फ्रीमा हो बस्ने यहाँ चाहिँ।
यसो रमाइलो गर्ने, इन्जोय गर्दै बस्ने हो क्या।
फ्रीमा होइन, you have to pay होइन?
हजुर हजुर, पे गर्नुपर्छ।
पे गर्नुपर्छ। कति?
हजुर, लगभग एकजनाको 7-8 हजार पर्छ एकजनाको, होइन नेपालीलाई।
कति? एकजना विदेशीलाई पनि?
अँ त्यति पर्छ नि। यसमा त धेरैजना आउने होइन नि त, 2जना 3जना आउने हो नि त। अनि उता वनको कर्मचारीलाई दिनु पऱ्यो, राजस्व काट्नु पऱ्यो, गाइडलाई दिनु पऱ्यो नि त। अनि गाडीले यहीँ ल्याउनु पऱ्यो, फेरि फर्केर गाडी जानु पऱ्यो, भोलि फेरि त्यही गाडी आउनु पऱ्यो, त्यस्तो हो नि त। राति गाडी राख्न पाइँदैन।
जाम भयो, अगाडि बढौँ ल, जाम अगाडि बढौँ।
भर्चुअल होइन, रियलीमा चाहिँ बाघ हेर्नु पऱ्यो भने यसरी बस्नु।
ओ बन बन बन, उठ्ला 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 उठ्ला,
देखेर नि हुन्छ नि यहाँ।
हल्ला नगर है बाबु।
कस्तो मजासित बसेको।
ऊ ऊ है, उठ्यो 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 उठ्यो,
के भयो के भयो?
उठ्यो,
फर्क्यो नि है।
बस्यो।
कस्तो मजाले उठ्नु लाग्थ्यो नि। आउनु लाग्यो आउनु लाग्यो, उठ्यो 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 उठ्यो, हल्ला नगरिदिनु है।
उठ्यो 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 उठ्यो, देख्यो देख्यो, उठ्यो, ल हेर त बल्ल।
हेर्नु त कत्रो,
देख्यौ?
ओहो, ठुलै रहेछ है।
हेर त कति
यता आयो भने त्यही गाडी ब्याक गरेर हेर्ने हो क्या। हामी मेन हेर्न भनेको त्यसकै लागि त हो।
ओ, ठुलो रहेछ।
यो त धेरै ठुलो हुन्छ नि यो त।
यो त बजार एरिया पनि जान्छ।
भन्दा कुनै यो नेसनल पार्कभरिमा कुनै जस्तै बाघहरूको बच्चा, गैँडाहरूको बच्चा, कुनै आमाहरूले छोडेको बेवारिसे भेट्यो भने त्यहाँ लगेर राख्छ क्या। अनि त्यो 5-6 वर्षसम्म पाल्दाखेरि त मान्छेहरूसँग घुलमिल हुन्छ नि त।
ए अँ
अनि घुलमिल भएपछि तिनीहरूलाई आफै बाँच्न सक्ने भएपछि चाहिँ जङ्गल लगेर छोडिदिन्छ क्या। अनि 5-6 वर्षसम्म घुलमिल भएपछि जति जङ्गल छोड्यो नि त्यो गाउँमै आउने, फेरि गएर गाउँमै आउने हो, त्यही भएर हो क्या।
ए फेरि गाउँतिर आउनुपर्छ।
हो, त्यो चाहिँ बानी भएको हो
बानी भयो
जाम ल जाम।
क्या। भनेकै अनहर्न राइनोसरस गैँडालाई हेर्न आउने हो क्या। जस्तै अब यो टाइगरको लागि बर्दिया राष्ट्रिय निकुञ्ज भने जस्तै यो चाहिँ चितवनमा आएर चाहिँ मेन हेर्ने भनेको यही हो क्या। जस्तै यो पनि आफ्नो लकले देखिने हो क्या। कहिलेकाहीँ हामी जस्तै 4 घन्टा 5 घन्टा जङ्गल हिँड्यो भने एक देखिने गाह्रो हुन्छ क्या। त्यो चाहिँ आफ्नो लकले देखिने हो क्या।
आज लकले देखियो।
हजुर, यो चाहिँ जस्तै यो चाहिँ हरेक दसैँ एभ्री
त्यो चरा बसेछ होइन त्यसो
चरा छैन अहिले, कान हो त्यो।
हरेक 10-10 वर्षमा काउन्टिङ हुन्छ। अहिले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज 694वटा छ क्या।
कान हो, अगाडिको सिङ भयो।
अहिले।
हजुर, 694वटा छ।
यो एक सिङ्गे गैँडा हो क्या।
एक सिँगे गैँडा हो कि
दुई सिङ्गेको नि हुन्छ, दुई सिङ्गे पनि हुन्छ।
दुई सिँगे त होइन, नेपालमा त एक सिँगे
नेपाल अफ्रिकामा पाउँछ यो, दुई सिङ्गे नि हुन्छ भन्नु खोजेको क्या।
तिन सिँगे नि हुन्छ र हुँदैन?
तिन सिङ त थाहा छैन, दुई सिङ नै हुन्छ क्या।
हुँदैन। सेतो गैँडा भन्ने हुन्छ।
खै यसले तिन सिँगे हुन्छ भन्छ के अरे, पढे
विश्वमा चाहिँ पाँच किसिमको पाइन्छ क्या। गीत नबजाइदिनु है।
त्यो धेरैको त।
ए यहाँ।